धन्यवाद जोसेफ बहिनी। यस सभाका अध्यक्षजी, प्रमुख अतिथिजी, अतिथिज्यूहरू, उपस्थित हुनुभएका आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई बोल्ने अवसर दिनुभएकोमा र यसरी हामीलाई सुन्नका लागि यहाँ बसिदिनु भएकोमा तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग बोल्ने विषयहरू त्यति धेरै छैनन्। खासमा थोरै बोल्ने कुरामा म प्रतिबद्ध छु। मैले के भन्नुपर्ने छ भन्दाखेरि मेरो विचारमा हामीले यहाँ धेरै बोलिरहेका छौँ। मेरो विचारमा हामीले के बोलिरहेका छौँ र किन बोलिरहेका छौँ भन्ने बारेमा यहाँ कति बुझ्नु भएको छ भन्ने बारेमा मलाई अलिकति शङ्का लागेको छ। त्यसैले मैले सुरु गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई सोध्न चाहन्छु, के अरे यो हामी चाहिँ आज यहाँ जसरी आइरहेका छौँ, यो एनआरएनए भन्ने गैर आवासीय नेपाली सङ्घ भन्ने एउटा संस्थाको बारेमा कुरा गर्न आइरहेका छौँ। तपाईँहरूमध्ये कतिजनालाई थाहा छ कि यो एनआरएनए भन्ने संस्थाले तपाईँका लागि के गर्छ? आमाले के गर्छ भनेर आउनुभएको? बहिनी, त्यहाँनिर तपाईँलाई जानकारी छ यो चाहिँ यहाँ बोल्ने दाजुभाइहरूले तपाईँलाई के गर्छन् भन्ने जानकारी छ? अलि पछाडि एकजना चाहिँ दाइले मैले सोधेँ, यो एनआरएनले तपाईँले के गर्छ भनेर आएर यहाँ आउनुभएको दाइ? अर्थात् हामीले एनआरएनए भन्ने संस्थाको बारेमा हामीले यहाँ बुझाउन सकेका छैनौँ। यो एनआरएनए भन्ने संस्था यदि हामीले केही कामै नगर्ने हो भने केवल हाम्रा गफहरू सुन्नका लागि म चाहिँ गैर आवासीय नेपाली सङ्घको यो स्कटल्यान्ड राज्य परिषदले विगत 2 वर्षदेखि यहाँ काम गरिरहेको छ। मेरो प्रिय भाइ दिवाकर पाण्डेजी यहाँ हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु, तपाईँले यो 2 वर्षसम्म यो दाजुभाइ दिदीबहिनीहरूलाई, आमाहरूलाई एनआरएनए भन्ने संस्था के हो र यसले उहाँहरूलाई के दिन्छ भन्ने कुरो किन बुझाउन सक्नु भएन? म काशीरामजीलाई आग्रह गर्न चाहन्छु, तपाईँले यदि चुनाव जित्नुभयो भने, यदि त्यो गर्न सक्नुहुन्न भने तपाईँ चुनावबाट बाहिर जानुहोस्, एनआरएनए भन्ने संस्थाको बारेमा कुरा गर्न छोडिदिनुहोस्। तपाईँले चुनाव जित्नुभयो भने नेक्स्ट 6 महिनाभित्र अर्को पटक चाहिँ म जस्तै मान्छे आएर सोध्यो भने सबै आमाहरूले, सबै बहिनीहरूले, सबै दाइ र भाइहरूले एनआरएनए भन्ने संस्थाले उहाँलाई के दिन्छ भन्ने कुरो चाहिँ उहाँहरूले जानकारी पाउनुपर्छ। त्यो गर्न सक्नुहुन्न भने तपाईँले भोट नमाग्नुहोस्। यदि उहाँले सार्वजनिक रूपमा म गर्न सक्छु 6 महिनाभित्र भन्ने काशीरामजीलाई भोट दिनुपर्छ। त्यस्तै मलाई पनि, म तपाईँहरूलाई काम लाग्ने मान्छे रहेछु र यो संस्थाले तपाईँलाई काम दिने रहेछ भन्ने कुरो मैले तपाईँलाई प्रश्न पारेँ भने मलाई भोट दिनु होला, नभए मलाई भोट नदिनु होला। यस्ता फाल्तु मान्छेहरू गफ गर्न तपाईँसँग अब यो चुनावको बेलामा धेरै आउँछ। यदि मेरो फेरि एउटा अर्को कन्डिसन पनि छ, मलाई भोट दिनु होला वा नदिनु होला, आज यहाँबाट गइसकेपछि यो केटोलाई भोट दिनुपर्छ भन्ने तपाईँलाई लाग्यो भने मेरो एउटा शर्त छ, तपाईँ जस्तै अरू 3जना मान्छेलाई केटो ठिक रहेछ उसलाई भोट दिनु भनेर भनिदिनु होला। मैले चाहिँ यो स्कटल्यान्डमा, नर्दर्न आयरल्यान्डमा, वेल्समा यो एनआरएन भन्ने संस्था थिएन। यो इङ्ल्यान्डमा मात्रै त्यहाँ M25 भन्ने एउटा चाहिँ रोड छ, रिङ रोड, त्यसको भित्र मात्रै उहाँहरू झगडा गर्नु, एनआरएन भन्ने झगडा गर्ने मैले नर्दर्न आयरल्यान्डबाट देखेँ। 2017मा हामीले चाहिँ यो नेपालको एयरपोर्टहरूमा नि एनआरएन लेखेका चाहिँ तिनी उडाउने साधनहरू हुन्थे, यो के रहेछ भनेर मैले यसको बारेमा अलिकति अध्ययन गरेँ र यो चाहिँ हामीलाई चाहिने नै संस्था हो भन्ने मलाई लाग्यो। र 2017को जुलाईमा पहिलो पटक हामी नर्दर्न आयरल्यान्डबाट यो संस्था के हामी कहाँ ल्याउनु पऱ्यो, तपाईँहरू त्यो M25भन्दा बाहिर पनि आउनु पऱ्यो, नत्र भने हामीले यसलाई बहिष्कार गर्छौँ भनेर के अरे हामीले एउटा माग गरे। हामी 38जना साथीहरूले पहिलोपटक हस्ताक्षर गरेर उहाँहरूलाई बहिष्कार गर्यौँ M25वाला। त्यसपछि हामीलाई कुरा गर्न बोलाउनु भयो, वार्ता गर्न बोलाउनु भयो, हामी त्यहाँ गयौँ र हामीलाई के भने तिमीले भन्न खोजे के हो, गर्न खोजे के हो, त्यो गर्नका लागि हामीले तिमीलाई चाहिँ विधान समितिमा राख्यौँ भनेर मलाई चाहिँ विधान समितिमा राख्नु। अनि मैले विधान समितिमा बसेर यो स्कटल्यान्ड भन्ने के अरे छुट्टै राज्यमा राज्य समन्वय परिषद चाहिन्छ, यहाँका बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एनआरएनए भन्ने यस्तो संस्था हो, यसले यस्तो यस्तो काम गर्छ भनेर भन्नका लागि र त्यो काम गर्नैका लागि राज्य समन्वय परिषद बनाउनुपर्छ भनेर पहिलो पटक विधानमा लेख्ने मान्छे म हुँ। त्यसैले तपाईँले एनआरएन भन्ने शब्द यहाँ सुन्न पाउनुभएको, भाइहरू जस्ता नेताजीहरूले चाहिँ यहाँ सचिव हुन पाउनुभएको त्यो 2017मा के अरे हामीले गरेका हौँ। 2017को 13 जुलाईमा हामीले त्यो पत्र चाहिँ उहाँ पठाएका थियौँ। अब एउटा कुरा के छ भन्दाखेरि सबै व्यक्तिहरूले हामी समाजसेवी हौँ भनेर भन्नुहुन्छ। हरेक मान्छेले आफूलाई मेरो तौल धेरै छ भनेर भन्ने कुरा स्वाभाविकै भयो, तर त्यो मान्छेको तौल कति छ भन्ने थाहा पाउनका लागि त त्यसलाई तुलोमै हालेर जोख्न पर्यो। नजोखिकन कसैले मेरो तौल 28 किलो छ, मेरो 40 किलो छ, 80 किलो छ भनेर अब बत्याउने जमाना छैन, अब बत्याउनु हुँदैन। यो एनआरएनको नेतृत्व गर्न आउने सबै मान्छेहरूले हामी समाजसेवी हौँ भने म चाहिँ त्यति ठुलो समाजसेवी होइन, समाजसेवा त्यति गरिया छैन होइन, यिनीहरू कतिको समाजसेवी रहेछन् त भनेर मैले हेरेँ। तपाईँहरूले एउटा समाचार सुन्नुभयो, नेपालमा कोरोना लाउँदाखेरि एकजना सूर्यबहादुर तामाङ भन्ने मान्छे चाहिँ किर्तिपुरमा बित्नुभयो। उहाँ बित्दाखेरि सूर्यबहादुर तामाङ भन्ने व्यक्ति बित्दाखेरि उहाँको सिरानमा नाम्लो थियो। एउटा चाहिँ अखबारमा मैले ठ्याक्कै मिति सम्झेन, त्यो अखबारमा उहाँको बारेमा एउटा अङ्ग्रेजीमा स्टोरी छ। उहाँ कसरी बित्नुभयो अरे भन्दाखेरि उहाँले चाहिँ बेलुका खाने खाना जो गर्नका लागि बिहान उठेर काठमाडौँमा भारी बोक्न पर्दो रहेछ। त्यसैले उहाँको सम्पत्ति भनेको खालि नाम्लो, त्यो नाम्लो मात्रै, भारी बोक्ने नाम्लो मात्रै हो। जब कोरोनाले नेपाल बन्द भयो, उहाँले बोक्ने भारी पाउनु भएन, नाम्लोले केही दिन छाड्यो। त्यसपछि खानेकुरा नपाएर किर्तिपुरको एउटा चौतारोमा नाम्लो सिरानी हालेर उहाँ बित्नुभयो सूर्यबहादुर तामाङ। हाम्रो त्यो समाज हो जहाँ सूर्यबहादुरहरूले एक दिन बन्द भयो भने सूर्यबहादुरको नाम्लोले उनीहरूलाई खाने रोटी दिन सक्दैन। त्यो समाजको सेवा गरेर आउने, सेवा गर्न भनेर यहाँ उभिएका हामीहरूले के गर्छौँ भन्दाखेरि समाजसेवी नामको एउटा एनआरएन भन्ने संस्था खोलेर 1,11,000 पाउन्ड चुनावमा कसैलाई जिताउन र हराउनका लागि खर्च गर्छौँ। त्यो समाजसेवा हो? यसलाई समाजसेवा भनिन्छ? योभन्दा ठुलो समाजसेवा परान जानभन्दा पहिले सूर्यबहादुर तामाङलाई रोटी खुवाउने समाजसेवा हो। कसैको रोटी खुवाउनु सक्दैन, त्यो समाजसेवी होइन। हामीले समाजसेवीहरूका गलत कामलाई पक्रियौँ। गैर आवासीय नेपाली सङ्घ युकेमा गएको चुनावमा चुनाव जिताउने र हराउने खेलका लागि 1,11,000 पाउन्ड बिना कुनै आधार, कुनै बिल भरपाई बिना गैर कानुनी रूपमा खर्च गरिएको हामीले फेला पार्यौँ। त्यो भनेको 2 करोड रुपियाँ हो, 2 करोड नेपाली रुपियाँ। नेपालमा 20 रुपियाँमा पाउरोटी पाइन्छ। अब भन्नुहोस्, यदि त्यो 2 करोड रुपियाँ चाहिँ समाजसेवीहरूले नेपालमा पुर्याएको भए सूर्यबहादुर तामाङलाई मर्न पर्थ्यो? त्यसैले अब हाम्रो काम सुन्ने मात्रै होइन। म जस्तै गफाडी आएर कसैले चाहिँ समाजसेवी हुँ भनेर भन्छ भने त्यसलाई सोध्नुपर्छ, तैँले सूर्यबहादुर तामाङलाई रोटी किन पुर्याइनस्? तैँले चुनावका लागि 1,11,000 खर्च गर्ने तैँले हिम्मत कसरी गरिस् सूर्यबहादुरको सेवा गर्छु भनेर सोध्ने हिम्मत गर्नुपर्छ। हामीले सोधेका छौँ। मैले तपाईँहरूको अगाडि, आमाको अगाडि आँखा जुदाएर, मेरी आमा जस्तै आमाको अगाडि आँखा जुदाएर, मेरी दिदी जस्तै दिदीको अगाडि आँखा जुदाएर भन्ने हिम्मत किन गरेको छु भने नेपालमा सूर्यबहादुर तामाङलाई स्वर्ग पठाएर 1,11,000 पाउन्डमा हालिमुहाली गर्ने कथित समाजसेवीहरूलाई बेलायतको अदालतमा उभ्याउने कामको नेतृत्व मैले गरेको छु। त्यसैले हिम्मत साथ तपाईँहरूको आँखामा आँखा जुदाएर कुरा गरिरहेको छु। र हामी कोही पनि यहाँ लाइभमा हेर्ने ठुला समाजसेवीहरू होला, उहाँहरूले मलाई धम्क्याउनु भयो। एकजना मान्छेले तिमीहरू छजनाले मुद्दा दिएर छौ, हामी चाहिँ तिमीहरूभन्दा धेरै छौँ। म उहाँहरूलाई भन्न चाहन्छु, छजना होइन, तपाईँले 1,11,000 पाउन्डको कुकृत्य लुगाउनका लागि म जस्ता कति मान्छे मार्न सक्नुहुन्छ? हामीले घरबाट हिसाब किताब बुझाएर आएका छौँ, हाम्रो लेनदेन यति छ भनेर बुझाएर आएका छौँ। मेरो 24 वर्ष पुगेको छोरी छ, म पछाडि यो मुद्दाको नेतृत्व मेरी छोरीले गर्छ। त्यसैले नेपाल र नेपालीका लागि हाम्रो कर्तव्य के हो भनेर म जस्तै साथीहरूलाई बुझाउन, मेरा छोरी जस्तै छोरीहरूलाई बुझाउनका लागि म यहाँ आएको। मैले फेरि पनि भन्छु, मैले केही बोलेकै आधारमा तपाईँलाई मेरो कुरा विश्वास लागेन भने मलाई भोट नदिनु होला, जरुरी छैन। म अर्को पटक पनि तपाईँहरूसँग आएर बोल्छु, तर मेरो चाहिँ शर्त तपाईँले सुनेर जानु होला है। यसलाई भोट दिनुपर्छ भन्ने लाग्यो भने अरू तिनजनालाई भोट पनि मागिदिनु होला। म के भन्न चाहन्छु भने हाम्रो यो एनआरएन भनेको के हो भन्ने कुरातर्फ म मेन मुद्दातर्फ प्रवेश गर्न चाहन्छु। हामी देश छोडेर, आफ्नो देश छोडेर, आफ्नै आमालाई छोडेर विदेशमा आएका मान्छेहरू सबैभन्दा कमजोर हुने भएछौँ। हामीले नेपालमा जस्तो गरी चाहिँ बसेर टिका लाउन पाउँदैन। हामीलाई त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले यिनीहरू देश छोडिसके भनेर भन्ने उहाँहरूले भनिसक्नुभयो। यो देशले हामीलाई स्वीकार गरेको छैन। हामीलाई यस्तो लाग्दाखेरि चाहिँ यसो लाउन खान पाइने सबै ठाउँमा चाहिँ आइयो भन्ने लाग्दो होला। म स्कुल पढ्दाखेरि एकजना हामीले मलाउरीकी आमै भन्थ्यौँ, हाम्रो आमै हुनुहुन्थ्यो, या एकजना चाहिँ मेरो दाई हुनुहुन्थ्यो, अहिले उठेर जानुभएछ, उहाँलाई थाहा छ उहाँको बारेमा। प्रत्येक दिन चाहिँ स्कुलबाट आउँदाखेरि उहाँको त्यो हामीले नेपालमा भाँडा माझ्दाखेरि खरानीको प्रयोग गरेर माझ्छौँ, एकदम हातहरू फुटेका काला थिए हजुरआमाका। अनि हजुरआमाले प्रत्येक पटक स्कुलबाट आउँदाखेरि मलाई आफूले खाएर रहेको थोरै भात कटौरामा राखिदिनुहुन्थ्यो। म झोला बोकेर खरर मलाउरीकी आमैको घरमा प्रवेश गर्थेँ। मलाउरीकी आमैले मलाई त्यो काला हातले त्यो भात मलाई दिएर भन्नुहुन्थ्यो, बाबु म मर्दाखेरि मलामा गएछ है। मैले रोक्नुपर्छ भने रोक्छु,
यसो अहिले एक मिनट, सबैलाई नमस्ते। मैले चाहिँ एक मिनट मात्रै।
यसो गरौँ, म बोल्दैछु। मलाई चाहिँ मलाउरीकी आमैले त्यो सारा भात जति खुवाउनु हो, त्यसको पछाडिको एउटै कारण चाहिँ मेरो यो नाति मेरो मलामा जाला भनेर खुवाउनु भयो। मैले उहाँको धेरै भात खाएँ, तर उहाँको मृत्यु हुने बेलामा म उहाँको छेउमा थिएँ, म यहाँ। हामीले त्यस्ता कति कथाहरू छोडेर यहाँ आएका छौँ र यो ठाउँमा कति कति धेरै कथाहरू हामीले गुमाएका छौँ। यहाँको समाजले हामीलाई स्वीकार नगरिसकेको अवस्था छ। हाम्रा त्यहाँ पनि हाम्रा रुचिहरू छन्, त्यहाँ पनि हाम्रा सम्पत्तिहरू छन्, त्यहाँ हामीले खेलेको आँगन छ, हामीले पुजेको पशुपतिनाथ छ, होइन? तिनीहरू हामीबाट टाढा भइसके। अब यहाँ कतिजनाले विदेशी पासपोर्ट दिनुभएको छ, बेलायती पासपोर्ट दिनुभएको छ, उहाँहरूले आफ्नै आमासँगबाट आशीर्वाद लिन नेपाल जाँदाखेरि भिसा माग्नुपर्छ नेपाल सरकारले। पशुपतिनाथमा फुल चढाउन जाँदाखेरि तपाईँले भिसा लिनुपर्छ। बाउको श्राद्ध म दाजुसँग बसेर गर्छु भनेर भन्नुभयो भने तपाईँले भिसा लिनुपर्छ। मेरा पिताजीको समाधि स्थलमा मैले एकपटक पानी चढाउँछु भनेर तपाईँ नेपाल जाँदा भिसा ल्याउनुपर्छ। 2003 देखि एनआरएनमा काम गर्ने भनेका मान्छेहरूले गरेको यही हो। हामी हाम्रा ती इन्ट्रेस्टहरूलाई, ती चाहनाहरूलाई पुरा गर्नका लागि एनआरएनमा आएका। मैले तपाईँहरूलाई आजै बेलुका यो वर्ष 6 महिनाभित्र वा 2 वर्षभित्रै यिनी सबै कुरा टाकटुक्क ठिक पार्छु भनेर भन्नका लागि यहाँ आएको होइन, तर हामीले इमान्दारिताका साथ प्रयास गर्नेछौँ। म यो कुरामा प्रयास गर्नेछु। म नेपालमा कानुन व्यवसायी थिएँ, आमाहरूले वकिल भन्नुहुन्छ। मैले नेपालमा पत्र पत्रिकामा काम गर्थेँ, आमाहरूले पत्रकार बाबु भन्नुहुन्थ्यो। मैले गीताको पुस्तक समाएर वकालतको प्रमाणपत्र लिएको। मैले अहिले पनि त्यो मैले छोएको गीताको किताब भगवानको वाक्यलाई सम्झेर भन्न चाहन्छु। मैले यहाँ उभिएर जे भनेको छु त्यो गर्ने इमान्दारिताका साथ प्रयास गर्नेछु। हाम्रो अर्को काम आर्थिक पारदर्शिता ल्याउने हो। यो पारदर्शिता भनेको ट्याक्कै के हो भन्दाखेरि यताबाट हेर्दा उता देखिन्छ, बाहिरबाट हेऱ्यो भने कोठाभित्र के भएको छ भनेर देखिनेलाई पारदर्शिता भनिन्छ। यहाँ चाहिँ हामीले, मैले अगाडि नै भने, लाखौँ लाख पाउन्ड समाजसेवाका नाममा जम्मा गरिन्छ र त्यो पैसा चाहिँ जहाँ जानुपर्ने हो, जसका लागि हुनुपर्ने हो, त्यो भएको छैन। त्यो ल्याउनका लागि हामीले काम गरिरहेका छौँ र यो काम गरिरहेका छौँ। हामीले अहिले चाहिँ कमसेकम पनि उहाँहरूले हामीले बिल मागेर दिनु भएन, कहाँ खर्च भएको हजुर, खै बिल देखाउनुहोस् त भनेको हामीलाई दिनु भएन।
गर्नुभयो, केबाट खर्च गर्नुभयो, खोइ बैंक स्टेटमेन्ट देखाउनुहोस् त, देखाउनु भएन। हिसाब गरेर देखाउनुहोस् त, देखाउनु भएन। के त उहाँ उपाध्यक्ष भएर आएर हिसाब मागेको छ, हिसाब लुकाउने?
एउटा कार्ड त दिनु सक्दैन, अब हिसाब दिनुहुन्छ क्या?
त्यही त हेर्नुहोस् है। त्यसैले हामी
2 वर्ष अगाडि जितेको, 2 वर्ष अगाडि मेम्बर भएको एउटा कार्ड त दिनु सक्दैन।
बस। अब त्यसपछि अब हामीले नपाइसकेपछि, हामीले बाहिरबाट कराउने मात्रै भइसकेपछि हामीसँग अर्को उपाय भएन। त्यसैले हामीले उहाँहरूलाई चाहिँ अदालत पुर्याएका छौँ।
12.5 भयो।
हामी यो कामलाई छोड्ने छैनौँ। हाम्रा अरू पनि इन्ट्रेस्टहरू छन्। हामीलाई यहाँ हाम्रो भाषाको सुरक्षा गर्नुपर्नेछ, हाम्रो संस्कृतिको सुरक्षा गर्नुपर्नेछ। हामीले बेलायत सरकारबाट हाम्रा मान्यताहरूलाई रिकग्नाइज गर्नुपर्नेछ। यिनी कामहरू गर्नका लागि हामीहरू यहाँ उभिएका हौँ र यदि यहाँहरूले मौका दिनुभयो भने हामी यो काम गर्नेछौँ। राजनीतिको सन्दर्भमा म एउटा कुरा भन्न चाहन्छु। नेपालमा मैले पनि राजनीति गरेँ, तर मलाई विदेश पठाएको नेपालको राजनीति, मलाई विदेश पठाएको, मैले अहिले गाडी चढ्छु, एउटा राम्रो ब्रान्डको मेरो टेबलमा कम्प्युटर छ, मैले पढ्ने किताब म आफै किन्न सक्छु र मैले लाउने कोट मैले आफै किन्न सक्छु। यदि यति काम मैले नेपालमा गर्न सक्थेँ भने म यहाँ आउन्थेँ। मलाई यो देशमा पठाउने काम नेपालका काङ्ग्रेस कम्युनिस्टहरूले गरेका हुन्। हाम्रो देशलाई विकसित हुनबाट यहाँको माटो र नेपालको माटोमा केही फरक पाउनुभयो? केही छैन। यो माटोमा यस्तो विकास हुन्छ, त्यो माटोमा किन विकास हुन सक्दैन? किनभने त्यहाँका नेताहरूको व्यथितिले गर्दाखेरि हामीलाई यहाँ आउनु परेको। जसले तिनी थोत्रा नेताहरू बोकेर हिँड्छ त्यसको कुरो अब सुन्नु जरुरी छैन। विदेशमा बसेर राजनीति गर्ने छुट चाहिँ कसैलाई छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो आत्माको, आफ्नो मुटुको भाषालाई सुन्ने प्रयास गर्नुहोस् र तपाईँलाई यिनीहरूले बोलेको कुरा चाहिँ हो जस्तो लाग्यो भने हामीलाई सहयोग गर्नुहोस्। यहाँ केही मेरा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, यहाँ पनि मैले चिनेको धेरै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। मेरा अरू सबै गुण ठिक छन्, एउटै गुण चाहिँ अलिक ठिक छैन, मैले कहिलेकाहीँ ठ्याक्क चिन्दिनँ, त्यसमा यहाँहरूले गाह्रो नमान्नु होला। र मलाई धेरै मान्छेले फोन गरेर के भन्नुभएको छ भने स्कटल्यान्डबाट, ग्लासगोतिरबाट, तिमी हाम्रो मान्छे हौ, यहाँ तिमीलाई भोट दिने हो भने त भुर्चालो निकाल्छन् अझ, तिमीलाई त यो मान्छे चाहिँ स्कटल्यान्ड विरोधी हो, यो राज्य विरोधी हो, यस्तो उस्तो हो भनेर यहाँ त पुरै आतङ्ककारी जस्तो भनेको छ। मैले उहाँहरूलाई भने त्यो तपाईँको घरमा भुर्चालो पारेर भोट त नदिनु होला। यदि तपाईँलाई त्यो भुर्चालो पार्ने मान्छेहरूलाई दिने जवाफ तपाईँसँग छ भने भोट दिनु होला भनेर मैले भनेको छु। सम्भवतः तपाईँहरूले जवाफ पाउनुभयो र मैले पनि मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.